लाग्यो। आज म चाहिँ नि 1 वर्ष भएछ मेयरको पदमा चाहिँ नि निर्वाचित भएको भन्ने आधिकारिक घोषणा भएको दिन। अत्यन्त खुसी छु, यहाँहरूले काम गर्ने मौका दिनुभएको छ। जीवनमा केही पनि मैले सोचेको छुइनँ मेरो लागि, होइन। मैले देश बने आफू पनि बनिन्छ भन्ने बुझेको छु। त्यसले गर्दाखेरि यो देश बनाउनुपर्छ भनेर आफ्नो ठाउँबाट जति सकेको छु। अब अहिले त सानो पदमा छु। अब यो काम गर्ने क्रममा मलाई थुप्रै मुद्दाहरू पनि लागेको छ, अझै थुप्रै मुद्दाहरू आउन बाँकी छ, मलाई देखिरहेको छु। टेक्दै काँडा होइन, विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर। सजिलो छैन मलाई है, हरेक कुरामा बाधा व्यवधान, हरेक कुरामा तपाईँको चाहिँ नि होइन। यदि संसार जित्न चाहने हो भने मन जित्न सक्नुपर्छ, तर मान्छेलाई चाहिँ नि कुटेर डर धम्की देखाएर त्यसलाई जित्छु भन्यो भने त्यो भ्रम हो। तर मन जसले जित्छ उसैले संसार जित्छ जस्तो लाग्छ। र मैले के हदसम्म यो 1 वर्ष नै अविस्मरणीय छ। अब सेकेन्डमा चाहिँ मैले युवालाई फोकस गरेको छु। यसपालि मैले बजेटमा पनि त्यो झन्डै झन्डै 2 करोड जति पैसा चाहिँ छुटाउने भन्ने कुरा छ।
हराउनु भनेर उहाँको भावनाबाट हृदयबाट लेखेको पत्र हो क्या यो। उहाँले धरान, यो चाहिँ धराने आत्माले बोलेको कुरा हो क्या। हामी धराने आत्मा किन मेयरको पछाडि छौँ भन्ने कुरा यो पत्रले पनि बुझाइरहेछ। यति भन्दै उहाँलाई म त हृदयदेखि धन्यवाद दिन चाहन्छु। फेरि अर्को सानो परिचय, उहाँ चाहिँ को हो भने हाम्रो हर्कराज लिम्बूको बहिनीको ससुरा बुवा, उहाँ दिदीको बुवा होइन, उहाँ दिदीको बुवा, हाम्रो साथी दिलीपको बुवा होइन, धेरै छ, शशी बहिनीको बुवा होइन। अनि त्यो प्योर धरान, जसले धरानको आत्मा बोलेको छ। यति भन्दै यो त्यो सो रकम चाहिँ हाम्रो दिदीलाई हाम्रो दत्त मामाज्यूको हातमा दिनु होला भन्नु चाहन्छु। र
बिल पनि, बिल कति लेखेको छ हेर्नु, त्यहाँ पढेर सुनाउनु, तपाईँले पढेर सुनाउनु के लेखेको छ त्यहाँ,
यहाँ 1,01,101 rupees total है।
दिने को छ
दिने हुनुहुन्छ यामबहादुर हाङखिम राई युकेबाट हुनुहुन्छ।
त्यो रुजु गर्नुपर्छ, फेरि मिस्टेक।
हजुर,
अब यो म सानो एउटा मेयर साहबलाई अब यो विषयमा, यो पत्र यसरी आइरहेको विषयमा दुई शब्द केही बोलिदिनुहुन्छ कि भन्ने एउटा अनुरोध गर्दछु।
अत्यन्तै धन्यवाद, धेरै धेरै धन्यवाद छ हाम्रो के हो यहाँको नाम चाहिँ, तपाईँको आफ्नो नाम पनि भनिदिनु न।
पूर्णकला राई। ए, मेरो पूर्णकला राई।
पूर्णकला राई, यता उहाँको सुशीला राई।
सुशीला राई।
पूर्णकला राई र सुशीला राईको माध्यमबाट उहाँ याम के भन्नु,
यामबहादुर हाङखिम
यामबहादुर
यामबहादुर यहाँ हाङखिम राई भन्ने सर अहिले युकेमा हुनुहुँदो रहेछ।
हाङखिम राई।
उहाँले हामीलाई सहयोग गर्नुभएको भन्ने कुरा हाम्रो सरले वाचन गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। अब के भन्ने धेरै त, अब हामी मिलेर काम गरिरहेछौँ, अब मिलेर काम गर्नुपर्छ। हामी तपाईँले मिलेर काम गऱ्यौँ भने सबै कुरा सम्भव छ। मिलिएन, बाजियो, झगडा गरियो, बसियो, त्यसो भने चाहिँ फेरि केही पनि सम्भव रहेनछ भनेर नै हामीले श्रमदान अभियान सुरु गरेको 1 वर्ष जति भयो, जसमा चाहिँ हाम्रो सचेत धराने का हाम्रो सरहरू, हाम्रो चाहिँ नि यहाँ उपस्थित हुनुभएका हाम्रो Arka sir, Manoj sir, Deep sir लगायतका कोही अरू पनि आउनु भएको छ यहाँ होइन। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब तपाईँ हामी मिलेर धरानलाई यो खानेपानीको समस्या मुक्त बनाउन खोज्दैछौँ र यो एउटा कुरा छ। र आजै मात्रै पनि हाम्रो चाहिँ यो कोसीको प्रोजेक्ट पनि अब यसपालि को बजेटमा आउने भन्ने कुरा अघि मलाई जानकारी प्राप्त भएको छ र त्यो पनि छ र यो पनि छ। अब यो चाहिँ अहिले तत्कालको लागि छ। यसको लागि चाहिँ अब यहाँले जुन मन खोलेर सहयोग गर्नुभएको छ यहाँलाई धन्यवाद छ। र चाहिँ नै अब आज मलाई त थाहा पनि थिएन, आज रहेछ यस घोषणा भएको, आज 8 गते हो होइन त, जेठ 8 गते चाहिँ के अरे हाम्रो अब पोहोर वैशाख मसान्तमा चुनाव भएको थियो, भोट कास्ट भएको थियो। त्यसलाई चाहिँ गन्दै जाँदा गन्दै जाँदा एक हप्ता जति लागेको थियो र आज चाहिँ रहेछ घोषणा भएको र खुसी लाग्यो। आज म चाहिँ नि 1 वर्ष भएछ मेयरको पदमा चाहिँ नि निर्वाचित भएको भन्ने आधिकारिक घोषणा भएको दिन। अत्यन्त खुसी छु, यहाँहरूले काम गर्ने मौका दिनुभएको छ। अब जतिन्जेल म पदमा रहन्छु त्यतिन्जेलसम्म मैले अब पूर्ण निष्ठाका साथ मेरो जीवनमा केही पनि मैले सोचेको छुइनँ मेरो लागि, होइन।
मैले देश बन्यो आफू पनि बनिन्छ भन्ने बुझेको छु। त्यसले गर्दाखेरि यो देश बनाउनुपर्छ भनेर आफ्नो ठाउँबाट जति सकेको छु। अब अहिले त सानो पदमा छु, यो त ठुलो पद होइन मेयर भनेको। खासमा मेयरभन्दा माथि धेरै ठुल्ठुला पदहरू छन् देशमा। अब जतिन्जेल म अब मेयरको पदमा छु ततिन्जेलसम्म धरानको अब चाहिँ नि हितको लागि, जनताको सेवा सुविधाको लागि मरिहत्ते गर्छु म। अब यो काम गर्ने क्रममा मलाई थुप्रै मुद्दाहरू पनि लागेको छ, अझै थुप्रै मुद्दाहरू आउन बाँकी छ, मलाई देखिरहेको छु होइन। अब धेरै खालको षड्यन्त्रहरू भइराखेका छन्, तर ती सम्पूर्ण षड्यन्त्र र त्यो मुद्दाहरूलाई चिरेर अगाडि बढिराखेकै छु। मैले एउटा गीत कम्पोज गरेको छु, टेक्दै काँडा होइन विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर। सजिलो छैन मलाई है, हरेक कुरामा बाधा व्यवधान, हरेक कुरामा तपाईँको चाहिँ नि होइन छेकबार, हरेक कुरामा चाहिँ नि घेराबन्दी, अनेक किसिमको सहेर भए पनि अगाडि बढिराखेको छु र सधैँ सधैँ म अगाडि बढी नै रहन्छु। जबसम्म तपाईँहरूको साथ सहयोग र समर्थन यस्तै शुभकामनाहरू मिलिरहन्छ तबसम्म म बढी नै रहन्छु अगाडि। अब म एक्लै त के नै गर्न सक्छु र, एक्लै त कसैले केही पनि गर्न सकिँदैन, तर सबै मिल्यौँ भने जे पनि गर्न सकिन्छ भन्ने बुझाइ हो र त्यो चेतनाका साथ म अगाडि बढिरहन्छु। र यहाँहरूले यसरी देश विदेशबाट साथ सहयोग गर्दाखेरि अत्यन्त हर्षित पनि छु। र हाम्रो यो श्रमदानमा कोकाको अभियानमा खट्नुहुने हाम्रो दत्त दाजु चाहिँ नि, हाम्रो एमकेजी, हाम्रो चाहिँ नि राजकुमारजी, हाम्रो चाहिँ नि दिनेशजी, हाम्रो चाहिँ नि अरू अरू थुप्रै छन्, हाम्रो प्रसादजी पनि है लगायत थुप्रै थुप्रै हुनुहुन्छ। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ र सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद छ, सहयोगीहरूलाई धन्यवाद छ। म सबैजनालाई हृदयदेखि धन्यवादै दिन चाहन्छु। अरू केही पनि छैन मसँग दिने कुरा, यही एउटा शब्द छ धन्यवाद भन्ने। त्यो धन्यवाद भन्ने बिहानदेखि बेलुकासम्म भनिरहन्छु र आफूलाई लकी पनि सम्झिन्छु, यति धेरै साथ सहयोग मैले पाएको छु। र जनताले साथ दिउन्जेलसम्म चाहिँ नि कसैको केही पनि लाग्दैन जस्तो पनि लाग्छ मलाई होइन। आज मलाई गाली गर्ने मान्छेहरूलाई पब्लिकले जुन किसिमले प्रतिवाद गरिराख्नु भएको छ, मलाई नराम्रो भन्ने मान्छेहरूलाई होइन जुन किसिमले पब्लिकले ह्यान्डल गरिराख्नु भएको छ, त्यो देख्दाखेरि खुसी लाग्छ अत्यन्तै। र यी कुराहरू हामी सबै मिलेर गरेका छौँ। र वान्स अगेन हाम्रो सरहरूलाई चाहिँ नि उहाँहरूलाई पनि देखाइदिनु होला। हाम्रा सरहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो म्यामहरूलाई पनि धन्यवाद छ। र हाम्रो विशेष सरलाई चाहिँ नि उहाँको के भन्नु यामबहादुर सरलाई धेरै धेरै धन्यवाद छ।
यामबहादुर हाङखिम राई।
उहाँ सरभन्दा पनि दाजु हुनुहुन्छ होला। तपाईँको दीर्घायु, तपाईँको सुस्वास्थ्य र तपाईँको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दछु म। र सम्पूर्ण धरानवासी श्रमदाता सबैजनाले यहाँको हार्दिक चाहिँ नि शुभकामना, यहाँको जीवन सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। नमस्कार।
मेयर साहब, अब एक वर्ष पुरा भएछ होइन, अब हुन त यो प्रसङ्ग यता सहेको थियो, यो एक वर्षको यात्रा तपाईँले सम्झिँदाखेरि कस्तो रह्यो तपाईँको
मैले अघि भने त टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर, यति हो मेरो गीत। गीतै गीतमा छ मेरो।
एक वर्ष यात्रा?
एक वर्ष यात्रा चाहिँ।
सजिलो छैन नि, सजिलो कहाँ छ। म निर्वाचित भएर गएको एक हप्तामा मुद्दा लाग्यो मलाई। सबै भनेर अब त्यो गुनासोको गीत गाउन चाहन्न म होइन। अझै थुप्रै मुद्दा लागेको छ, यो श्रमदानमा त मुद्दा लाग्यो होइन, लाग्यो नि त, लाग्यो नि त होइन। अब कोसीको पानी ल्याउँदैछ, त्यसमा मुद्दा लाग्छ होला। साबुन फ्याक्ट्री खोल्नको चाहिँ मुद्दै लाग्यो है। यावत कुराहरू थुप्रै छन् मुद्दा लाग्ने कुराहरू, तर मुद्दा भन्ने कुरा ठुलो कुरा होइन मेरो लागि होइन, ठुलो कुरा होइन। किनभने मैले कसैको ज्यान मारेको छैन होइन, देश बेचेको छैन, कसै नेपालीलाई मैले शरणार्थी बनाएर बेचेको छैन, भ्रष्टाचार गरेको छैन, घुस खाएको छैन होइन। अब यो चाहिँ नि उहाँहरूले सहयोग गर्नुभयो, अब उहाँलाई पनि गर्नु कि गर्नु भनेर गरेको होइन। यहाँले भन्नुभएको छ मैले बाहेक अरूले खोज्यो भने खबरदार भन्नुभएको छ होइन। है उहाँलाई मैले गर्नु कि गर्नु भने हो त होइन नि त है। गर्नु कि गर्नु भनेको त होइन मैले, तर पनि उहाँले अब मन जित्न सक्नु पर्दो रहेछ क्या। यदि संसार जित्न चाहने हो भने मन जित्न सक्नुपर्छ, तर मान्छेलाई चाहिँ नि कुटेर डर धम्की देखाएर त्यसलाई जित्छु भन्यो भने त्यो भ्रम हो। तर मन जसले जित्छ उसैले संसार जित्छ जस्तो लाग्छ। र मैले केही हदसम्म मानिसको मन जितेको जस्तो लाग्छ। त्यही भएको कारणले अस्ति देख्नु भएन है, त्यो यत्रो उकालोमा म अघि जान्छु कि म अघि जान्छु भन्नुहुन्छ, घाँटीमा छक्क पर्छ।
शनिबार।
ए होइन हौ, माथि उकालो छ, ब्याकेले टोक्छ, असारेको काँडाले घोच्छ भन्छु, के को घोचोस्, म जान्छु, जसरी पनि जान्छु भन्छ। भन्नुको मतलब मैले जनताको मन जित्न केही हदसम्म सकेको छु। त्यो अर्थमा म आफूलाई भाग्यमानी सम्झन्छु र एक वर्षको यो जुन छ यो अत्यन्तै उत्साहजनक तरिकाले पुरै श्रमदाता र श्रमदानहरूको चाहिँ नि भनौँ न श्रमदानको अभियानमा श्रमदाताको साथका साथ बितेको छ। यो एक वर्ष नै अविस्मरणीय छ। अब सेकेन्डमा चाहिँ मैले युवालाई फोकस गरेको छु। यसपालि मैले बजेटमा पनि त्यो झन्डै झन्डै 2 करोड जति पैसा चाहिँ छुटाउने भन्ने कुरा छ। म युवालाई त्यतिकै लखर लखर कुदेको हेर्न सक्दिनँ है। हिजो अस्ति भर्खर आयो दुईटा समूह पेस्तलसहित पक्राउ पर्यो। भन्नु खोजेको के हो भन्दाखेरि हाम्रा युवाहरू अपराधमा फस्दैछ, कसैले उनीहरूलाई अपराधमा फसाउँदैछ र अपराधमा युवा फस्नु भनेको समाजमा शान्ति सुरक्षा नहुनु हो, होइन? हाम्रै भाइ भतिजो तपाईँको बन्दुक बोकेर हिँडिन्छ भने हाम्रै ज्यान पनि असुरक्षा छ नि, होइन? त्यसले गर्दाखेरि किन युवा त्यता जाँदैछ त भन्दाखेरि युवासँग आज जब छैन क्या, जब छैन है। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ कसैले दुरुपयोग गरिरहेका छन् भन्ने लागेको छ। र यो अब सेकेन्ड इयर चाहिँ मेरो विशेष गरी युवामै फोकस हुन्छ, यस्तो छ है त।
हस्।
होइन, यो त दाजुलाई दिनु।